Hello guys, good afternoon. आज चाहिँ म इमर्जेन्सी काठमाडौँबाट फ्लाइट हारेर अनि फ्लाइटमा आएर सङ्खुवासभा खाँदबारी आएर बाइक लिन आएको। अनि बाइक चाहिँ लिएर हिँडेको। अब अहिले चाहिँ काठमाडौँ बाटो लागेको। मेरो पछाडि चाहिँ छ मेरो भतिजो पावल चन्द्र मेवाहाङ। अनि हामी दुईजना चाहिँ टक्क अब काठमाडौँ लागेको, तर आज काठमाडौँ त पुग्दैनौँ, आज धरानसम्म पुग्ने योजना हो। हेरौँ कहाँसम्म पुग्छौँ। अनि हामी चाहिँ अब अहिले चाहिँ यता घरबाट निस्केको। हाम्रो चाहिँ भोलि काठमाडौँ पुग्नुपर्ने काम छ। हामी भोलिसम्मको काठमाडौँसम्मको भ्लग बनाउने छौँ। के छ केटा, ठिक छ? केटिएम डुकको यात्रा कस्तो हुँदो रहेछ? आरामदायी छ? ल ठिक छ। अनि हामी चाहिँ अब सकेसम्म चाहिँ हामी धरान पुग्ने भनेर हिँडेको। अब हेरौँ बाटोमा के हुन्छ। ओके गाइज, बाटोमा भेटौँ ल। हेलो, अब चाहिँ हामी तुमलिङटार पुगिसक्यौँ। अनि हाम्रो चाहिँ बाइकमा मोबिल सोबिल हाल्यो अरे, निस्किसक्यो। अब यस्तो गर्मी रहेछ तुमलिङटार यार, आमामामा, यस्तो बाइकमा कुद्दा पनि तातो हावा आइरहेछ क्या। अनि हामी चाहिँ अब भोलि काठमाडौँ पुग्ने विचार हो। हेरौँ के गर्छ बाटोले, मौसमले। आज चाहिँ धरान मात्र पुग्ने भनेका छौँ, पुगिन्छ होला, बिस्तारै जाँदैछौँ। यो यस्तो के यो तुमलिङटार र विराटनगर चाहिँ सेम गर्मी हो भन्छ गर्मी, तर अलिअलि विराटनगर भनेको विराटनगरै होला, तर विराटनगरको रेसियो चाहिँ लगभग पुग्छ क्या यो पनि 30 डिग्री 40 36 40सम्म 42सम्म पुग्छ कि कसो। अघि म प्लेनबाट झर्दाखेरि चाहिँ कति 36 डिग्री सेल्सियस कि कति थियो क्या। अनि अहिले चाहिँ खै कति छ थाहा छैन। अहिले त घाम पनि खासै लागेको छैन, तर पनि तातो चाहिँ लास्ट तातो छ। अनि हामी चाहिँ भोलि चाहिँ काठमाडौँ पुग्ने योजना हो, तर कस्तो हुन्छ है हामीलाई त्यो भिमान कि कता ए मूलकोट कि कहाँ बाटो बिग्रिएको छ अरे, हिजो भत्किएर आज जाम पऱ्यो भन्दै थियो। बा हामी पनि जाममा पर्छौँ कि भन्ने टेन्सन चाहिँ भइरहेछ। त हेरौँ, let's see go, अब के हुन्छ बाटोमा। त ट्राभल गर्दाखेरि जे पनि हुनसक्छ, बाटो भत्किन सक्छ, पानी पर्न सक्छ, तर पनि ट्राभल भनेको ट्राभलै हो, कुद्नुपर्छ, जसरी पनि पुग्नुपर्छ। हामीले जसरी पनि भोलि काठमाडौँ पुग्नुपर्ने हुन्छ, किनभने पर्सिबाट हाम्रो फेरि काम छ। अनि हामी चाहिँ त्यही भएर आज नै निस्केको, नत्र भोलि नै पनि डाइरेक्ट काठमाडौँ जाने भन्ने हो, तर पनि बाटो अब बिग्रेको हुन्छ भनेर चाहिँ अझै बाटो लागेन, नत्र काठमाडौँ खाँदबारीबाट भोलि नै काठमाडौँ डाइरेक्ट जाने भनेर सोचेको पनि थिएँ। तर भोलि एक्लै ड्राइभ गर्न पनि गाह्रो हुन्छ फेरि, अनि बाटो पनि बिग्रेको छ भने अलिक ढिलो हुन्छ अझ भनेर अझै हिँडेको। कस्तो बाटो सानो के तुमलिङटारमा चाहिँ, यत्रो खाली जग्गा छ यार, कस्तो दामी पिच छ क्या यो चाहिँ। यो अक्करको भिर जाने बाटो, पुल डाँडा 2 किलोमिटर। यसको पावर चाहिँ चेक गर्दैछु म, पार्किङमा राखेकोले गर्दाखेरि केही समस्या छ कि छैन भनेर। खासै केही सर्भिस पनि गरेनौँ, त्यही भएर कस्तो छ चेक गरेको छैन। धेरै 5-6 महिना पार्किङ भएकोले गर्दाखेरि कस्तो छ। अब भोलि धरानदेखि उता झन् लामो बाटो हुन्छ, अनि आजै चेक गरिहाल्ने के कन्डिसन कस्तो छ भनेर। यो चाहिँ एकदम खतरा बाटो हो, यो सङ्खुवासभा आउने बाटो। पहिला चाहिँ एकदम भिरालो ढुङ्गै ढुङ्गा थियो, त्यसैले नाम पनि अक्करको बाटो भन्थ्यो। यता पहिला खरायो कस्तो पाउँथ्यो क्या, जङ्गली खरायो बेलुका। यता कम त पाउँदैन थियो, धेरै पाउँथ्यो क्या खरायो बेलुका हिँड्दा।
यहाँ पर एउटा मैले समाएको छु राति हिँड्दा, बाइकमा हिँड्दा यता खरायो पाउँथ्यो त्यतिखेर, कच्ची बाटो हुँदाखेरि क्या।
पहिला बिच नभए त कहाँ पाउने?
त्यही त, त्यो पिच नहुँदा त। अनि मैले पक्रेको छु एउटा यहाँ पर त्यो उमा भाँसिने ठाउँमा। बेलुका आएको राति त्यस्तै 8-9 बजे, कहाँदेखि काठमाडौँदेखि आएको थिएँ होला हो, एक्लै आइरहेको थिएँ, हिलेमै 6 बजी गएको थियो, अनि पक्रेर ल्याएको थिएँ। अरुण खोला कस्तो दामी छ नि। ओइ जाठा बाख्रा बिचमा यहाँदेखि होइन गाडी झरेको, यहाँदेखि हो गाडी झरेको,
गाडी के हो र यहाँ
झरेको के खोलामा। अँ अँ
राजाहरूको आफ्नै गाडी पो रहेछ त नि।
अँ हो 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 कस्तो ए घाँसबारीमा चर्ने हो, रोडमा होइन, जामा बाख्राहरू। यता चाहिँ मान्छेले 3 बाली कस्तो मजाले रोप्छ क्या। एकचोटि धान पाकिसक्यो है, अब फेरि धान रोप्छ, त्यस पछाडि मकै रोप्छ, फेरि धान रोपिहाल्छ, अनि 3चोटि 4चोटि बाली खान्छ यहाँ चाहिँ। कस्तो दामी हुन्छ। काम चाहिँ लास्ट गर्ने क्या यो एरियाको मान्छेहरू, 3-3चोटि काम कसरी सक्नु होला हौ। हामी त एकचोटि त मुस्किल हुन्छ गाउँतिर। फाइनली गाइज हामी चाहिँ लेगुवामा बाइक सर्भिस गरायौँ, धुने काम गऱ्यौँ, अनि सबै कुलरहरू सकिएको थियो, कुलरहरू हालेर चाहिँ हामी टक्क अब यो मङमायाभन्दा माथि उकालो लागिसक्यौँ। अनि आज चाहिँ हाम्रो मेन टार्गेट भनेको चाहिँ धरान हो। अब हामी धरान लगभग 1.5 घन्टामा पुग्छौँ, बिस्तारै जानेवाला छौँ जाँदा पनि। अनि हामी आज धरान बसेर भोलि बिहान हामी काठमाडौँ लाग्छौँ। बाइक चाहिँ 5-7 महिना तिन कति पार्किङ गरेको भए पनि एकदम कन्डिसनमै छ। हाम्रो 30 रुपियाँ धेर लाग्यो बुढाले, एयरपोर्ट छिराउनलाई 30 रुपियाँ धेर लाग्यो। गरी खाऊ बुढो, गरी खाऊ।
ट्याङ खाएको थियो, ट्याङ।
कतिजना छोराछोरी?
एकचोटि हाँस्नु त।
ल यो बोक्न एकछिन।
एकछिन भने पुगिहाल्यो नि।
हामी त गइयो ब्रो, गइयो ब्रो। के छ केटा, केटिएम डुकबाट सिटी सफारीमा झर्दाखेरि औकात
आमामा, यो सबै कुराको अनुभव लिनु पाइयो होइन।
पाइयो होइन। जिन्दगीमा पहिलोचोटि प्लेन पनि चढ्न पायो उधारोमा।
जिन्दगीमा हल्का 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 खुस त हल्का हल्का दुख भइहाल्छ नि।
फर्स्टै हो, फर्स्टै हो, फर्स्टै हो, फर्स्टै प्लेनमा चढ्न जानुभएको?
हजुर प्लेनमा चढ्ने हो, त्यही भएर 30 रुपियाँ दान गरे हो बुढा।
ए
ए तेरिका गर्मी त लास्टै रहेछ हौ।
गर्मी छ, पानी पऱ्यो, पानी परेको।
पानी पर्यो हो कि प्लेन जान्छ कि जाँदैन हुस्याले अहिले।
अँ बिहानदेखि उडिरहेको छ, पानी पनि पर्दैन, प्लेन पनि उड्छ।
गएन भने त फेरि म पङ्खा खोलखाल गरेर घरतिर बोकिदिन्छु।
होइन होइन, जान्छ।
5000 5700 रुपियाँको मेरो भागमा पर्ने जति उठाएर हिँड्छु।
ए होइन, उड्नुहुन्छ।
उड्नुहुन्छ उहाँ?
अँ अँ उड्छ।
प्लेन उड्नुहुन्छ? ल तपाईँले भन्नुभयो प्लेन उड्नुहुन्छ अरे उहाँले भने बापत उडेन भने उहाँलाई खोजेर ल्याउँछु म।
अँ
उडेन भने त पुरै पैसा फिर्ता दिन्छ होला नि त।
उहाँले उड्नुहुन्छ भन्नुभएको छ त, अब हेरौँ न।
काठमाडौँमा पानी पर्दैछ कि छैन?
म पानी आम्मामा कस्तो नपर्नु,
पानी त जुहेको हो, आकाश धुलो परेन नि।
एरोप्लेनमा पुऱ्याउनु पर्यो। प्लेनको भर्याङमै पुऱ्याएन भने त्यो पैसा फिर्ता। प्लेनको भर्याङमा पुऱ्याउने भएका हो यहाँ।
होइन, घरको भित्रको गेटमा पुऱ्याइदिनु।
गेटमा त मै अघि आइहाल्थेँ नि बुढा।
अँ
प्लेन माथि पो चढाएर पठाउने हो त।
प्लेन माथि त कहाँ चढ्न दिन्छ हामीलाई?
यहीसँग नि यहाँनिर परेको म भाडा तिर्दिन्छु ल, जाउँ बुढा।
जानै दिँदैन भित्र त कहाँ हुन्छ?
होइन, प्लेन माथि भित्रै छिराउने झन् लागेको पैसा म दिन्छु के।
ए, त्यस्तो कहाँ हुन्छ? अब तेरो ठाउँ यहाँ त पुलिसै चेक गर्छ।
मेल कार्गो ई सेवा सेवा हो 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 हो। ए बहुत गर्मी छ रे।